साथीहरू नमस्कार, सेवा सेवा र आज दुईवटा कुरा। एउटा कुरा चाहिँ के भने, जति पनि म मेरो फेसबुकमा भिडियो मैले हाल्छु अथवा टिकटकमा, या मेरो भिडियो फेसबुकबाट अथवा टिकटकबाट डाउनलोड गरेर केही साथीहरूले आफ्नो युट्युब च्यानलमा पनि हाल्नुभएको छ। अनि त्यसमा थुप्रै त्यहाँ मैले प्रतिक्रिया त्यहाँ लेखेको मैले पाउँछु। थुप्रै साथीहरूले अब 100, 125, 150 को हाराहारीमा भिडियो हेरिकन अनि कुनैमा 50-60वटा, कुनैमा 15-16वटा, कुनैमा चाहिँ 100-150वटा प्रतिक्रियाहरू लेखेको मैले पाउँछु। अनि त्यो प्रत्येक जति पनि त्यो प्रतिक्रिया त्यहाँ लेखिएको हुन्छ, प्राय मैले सबै त्यो पढ्छु। अनि पढेर त्यसमा मैले लाइक गर्ने अथवा चाहिँ तपाईँहरूको प्रतिक्रियामा मैले आफ्नो प्रतिक्रिया केही लेख्ने, केही उत्तर दिने, केही स्पष्टीकरण दिने काम मैले बारम्बार गरिआएको छु। प्राय गर्छु मैले, प्राय छोड्दिनँ, कुनै पनि छोड्दिनँ। तर केही चिज छोडेको हुन्छु कि तपाईँले कुनै पनि लायक अथवा त्यस्तो केही पनि त्यहाँ पाउनुहुन्न। त्यो भनेको तपाईँहरूलाई मेरो सन्देश हो। सन्देश के हो भने, कतिपय किन म गर्दिनँ भने नि, कुनै कुनै चाहिँ त्यो के लेखेको म बुझ्दिनँ, भन्न खोजेको कुरा बुझ्दिनँ। त्यस कारणले लाइक गर्नु कि नगर्नु, कुनै प्रतिक्रिया लेख्नु कि नलेख्नु कसरी थाहा पाउनु, थाहा पाउँदिनँ, त्यसै कारणले छोडिदिन्छु। कसै कसैले चाहिँ कुनै कुनै ठाउँमा अलिक गाली गलोजको भाषा त्यहाँ लेखिएको हुन्छ कि, जस्तो मैले सन्जिताजीको बारेमा केही भने भने त्यहाँ केही साथीहरूले एकदम नै तल्लो स्तरमा झरेर गाली गरेको हुन्छ। त्यस्तै विवेक राईजी, सन्तोष देउजा अथवा सन्तोष लिम्बू, मनोज भट्टराई अनि त्यो सृजना नेपाल, कसैको बारेमा मैले त्यहाँ केही भन्दाखेरि केही साथी एउटा दुईवटा साथीहरूले त्यो निकै तल्लो स्तरमै झरेर गाली गरेको हुन्छ। त्यस कुरामा पनि मेरो कुनै सहमति छैन कि, त्यस कुरामा चाहिँ फेरि तपाईँहरूप्रति नै मेरो वास्तवमा विरोध हो, त्यो भनेको मौन विरोध हो। किनभने उहाँहरू पनि कसै न कसैको दिदीबहिनी हो, छोरी हो, काका मामा, दाजुभाइ, बुवा, छोरा होइन, उहाँहरू पनि कसै न कसैको यो सब केही न केही त हो पक्कै पनि। त्यो भएको हुनाले त्यसरी हामीले एकैपल्ट गाली गलौजकै भाषामा अश्लील शब्द नै प्रयोग गरेर त्यसरी आइहाल्नु हुँदैन, त्यो गरिहाल्नु हुँदैन। अब ती मैले केही लेखिदिएँ भने फेरि त्यहाँ हानाथाप हुन्छ, मैले केही लेख्ने, तपाईँले केही लेख्ने, फेरि मैले केही लेख्ने, हाम्रो आपसमा वैमनस्यता बढ्न थाल्न सक्छ होइन। त्यो पनि म चाहन्न। तर मैले केही पनि नगर्नुको मतलब त्यो तपाईँले बुझ्नु पऱ्यो, त्यो मेरो विरोध हो। त्यस्तो गर्नु हुँदैन, किनभने हर्क साम्पाङजीको पछि लाग्ने हामी जति पनि छौँ, हामीहरूले ढुङ्गा हान्ने, सटर झार्ने, टायर बाल्ने काम सिक्ने होइन, होइन। त्यस्तै गरी गाली गलोज गर्न सिक्ने होइन। एउटा भाइचाराको समाज निर्माण गर्ने हो, राम्रो समाज निर्माण गर्ने हो। त्यो भएको हुनाले त्यो गाली गलोज गर्न एकदमै बन्द गर्नुपर्छ, हामीहरूले एकदमै बन्द गर्नुपर्छ। कतिपय साथीले निकै तल्लो स्तरमै झरेरै गाली गरेको हुन्छ। फेरि के हुन्छ भने म पढ्छु नि त, तपाईँ एउटा 64 वर्षको पाको व्यक्तिसँग गफ गर्दा मतलब त्यहाँ लेख्दै हुन्छ, उसकोमा लेख्दै हुन्छ, अनि मलाई त्यो पढ्दाखेरि मलाई आफैलाई अलिकति नराम्रो लाग्छ। कम्तीमा त्यो नाताले पनि एक किसिमको असम्मान हुन्छ हेर्नुहोस्। र अर्को कुरा, मैले जति पनि त्यहाँ छन् त्यो त मैले मात्रै पढ्दिनँ, थुप्रैले पढ्छन्, मेरा दिदीबहिनीहरूले पढ्छन्, तपाईँहरूकै दिदीबहिनी सानीमाहरूले पनि पढ्नुहुन्छ होला, आफ्नै छोरी कतिको छोरीहरू छन् होला, छोरीहरूले पढ्छन् होला। त्यो राम्रो होइन, त्यो राम्रो होइन, त्यस्तो नगरौँ। अनि त्यो भएको हुनाले मैले वास्तवमा त्यहाँ कुनै किसिमको त्यहाँ प्रतिक्रिया मैले जनाएको हुँदैन, मैले लाइक पनि गरेको हुँदैन। त्यो भनेको मेरो विरोध हो, तपाईँहरूले बुझ्नु पर्यो। तपाईँहरूले कुनै कुरा लेख्दाखेरि यदि मेरो तर्फबाट कुनै किसिमको लाइक या प्रतिक्रिया आएन भने कुरा के बुझ्नुहोस् भने त्यो कि त अस्पष्ट छ, त्यो बुझिएन के भन्न खोजेको, कि त तपाईँहरू गाली गलौजको भाषामा उत्रिनुभयो, कि तपाईँहरू जातिवादमा उत्रिनुभयो, जातिवादी कुराकानी गर्दै हुन्छ, कि तपाईँहरू चाहिँ धर्मसँग सम्बन्धित कुराकानी गर्दै हुन्छ। यी सबै कुरालाई म कुनै पनि किसिमको प्रश्रय दिन्न। म यी सब कुराको वास्तवमै विरोधी हुँ, म त्यतापट्टि जानै चाहन्न। अब कहिले कहिले मैले केही फेसबुकमा केही लेख्छु, त्यसको मतलब मैले कुनै पनि धर्मको विरोध गरेको होइन। केही साथीहरू त्यस्तो लाग्न सक्छ, तर त्यस्तो केही पनि होइन। हेर्नुहोस्, त्यतापट्टि चाहिँ साथीहरू अलिकति सचेत रहन म आग्रह गर्दछु। अहिले तपाईँहरू हेर्नुहोस्, मैले प्राय प्राय सबैको त्यो प्रतिक्रियामा मैले केही लाइक त कम्तीमा लाइक चाहिँ गरेकै हुन्छु कि गरेकै हुन्छु, त्यति भन्न चाहेँ त्यस विषयमा। अनि अर्को, अब आजबाट म हर्क साम्पाङजीको जुन यो 3 वर्ष कार्यकाल पुरा गर्नुभयो, त्यो सफलतापूर्वक मात्रै होइन, अत्यन्त सफलतापूर्वक सम्पन्न गर्नुभएको उपलक्ष्यमा अब यो आउँदो अगस्त महिनाको 2 तारिकमा आफ्नो घरमा म एउटा भोजको आयोजना गर्दैछु, खुसी मनाउनको लागि। भोज भन्नाले पार्टी। म नेपाली बोल्न रुचाउँछु सकेसम्म, शब्द भेटेसम्म, आफूलाई चाहिँ सम्झना आएसम्म। त्यसै कारणले अनि त्यो भोजमा मैले चाहिँ अब घरभरि हर्क साम्पाङजीले बोलेका बेला बखतमा उहाँले अभिव्यक्त गरेका कुराहरू लेखेर ठ्याक्कै टाँस्न चाहन्छु म। भित्ताभरि, वाल होइन है, भित्ता। म चाहिँ भित्ता भन्न रुचाउँछु, वाल होइन। त्यो भित्ताभरि म त्यो टाँस्न चाहन्छु, तर सानो सानो, लामो लामो होइन, त साना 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 पनि हर्कजीका घरिघरि घरिघरि राम्रा राम्रा उहाँको चाहिँ अभिव्यक्तिहरू आउने गर्छ। घरिघरि घरिघरि अब तपाईँ हामीले चाहिँ जुन स्तरमा बुझेको छौँ, हामी घरि बुद्धले यस्तो भन्ने गर्थे हामी भन्छौँ नि, अब घरिघरि त्यही स्तरको उहाँको आएको मैले पाएको हुन्छु होइन। अनि केही कुराहरू साह्रै मार्मिक हुन्छन्, केही कुरा सिधै त्यो मनमा लाग्ने किसिमका हुन्छन्, देशभक्तिसँग सम्बन्धित यी जति पनि छन्, म 20-25वटा 30वटा कतिवटा हुन्छ, म टन्न घरभरि म त्यो लेखेर त्यसलाई चाहिँ म टाँस्ने म त्यो योजनामा छु, त्यो म गर्छु। केही फोटोहरू पनि म टाँस्छु। अनि त्यो फोटोहरू कस्तो किसिमको फोटो टाँस्दा ठिक हुन्छ त्यो पनि भनिदिनु होला। अनि कस्ता किसिमको कुराहरू चाहिँ त्यहाँ लेखेर टाँस्दा ठिक हुन्छ त्यो पनि भनिदिनु होला तपाईँहरूले। म तपाईँलाई केही नमुना यी पनि हालिदिन्छु, यो हेर्नु होला। अनि म यी नमुनाहरू बाहेक तपाईँहरूलाई पनि केही लाग्छ भने कृपया मलाई सल्लाह दिनुहोला, किनभने अब हर्कजीले धेरै पहिलादेखि के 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 भन्दै आउनुभएको छ। अब त खोज्दाखेरि पनि निकै लामै इतिहास भइसक्यो नि त, खोज्दा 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 गर्नुपर्छ कि त्यो स्क्रोल होइन, त्यो गर्दा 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 गाह्रो हुन्छ। अनि मैले सकेसम्म म गर्छु। मैले केही कुरा मैले सङ्कलन गरेर राखी पनि सकेको छु केही कुराहरू, जस्तो तपाईँले नमुना हेरिहाल्नुभयो, केही नमुना फेरि हेर्नुहोस् होइन, नमुना राखेको छु। तपाईँहरूले पनि मलाई यस कुरामा सहयोग गरिदिनु भयो भने एउटा राम्रो तयारी हुनेछ। यति भन्नको लागि मैले आज यो भिडियो बनाएको। कृपया अब सक्नुहुन्छ भने सहयोग गर्नुहोला, होइन भने म आफ्नो तवरबाट के कति हुनसक्छ त्यो म गर्छु नै। अगस्त 2 तारिकको दिनमा यहाँ एउटा भोजको आयोजना हुनेछ। हर्क साम्पाङजीको 3 वर्ष कार्यकाल अत्यन्त सफलतापूर्वक सम्पन्न भएको उपलक्ष्यमा। अनि त्यो कार्यक्रम मलाई लाग्छ अहिले चाँडै सुरु गर्छु म, चाँडै नै, केही नभए पनि दुई तिन चार बजीतिर, 3-4 बजे भनौँ न, त्यो बेला सुरु गर्छु होला। अनि सकेसम्म 2-3 वटा फोन प्रयोग गरेर, 2-3 वटा चाहिँ अब एकाउन्ट प्रयोग गरेर हुन्छ, के गरेर हुन्छ, म सकेसम्म 2-3 वटाबाटै लाइभ गर्ने पनि प्रयास गर्छु। टिकटकबाट पनि प्रयास गर्छु, फेसबुकबाट पनि लाइभ गर्ने प्रयास गर्छु। हेरौँ के कति गर्न सक्छु, लाइभ पनि गर्न चाहिँ गर्छु। तपाईँलाई समय चाहिँ मैले अहिलेदेखि भनेको त्यस्तै 3-4 बजे दिउँसो, अमेरिकी समय अनुसारले दिउँसोको 3-4 बजेतिर हुन्छ होला, अथवा 5 पनि बज्न सक्छ भनौँ न। अब यहाँ मान्छेहरू बोलाउनु त बोलाइन्छ 3-4 बजे, तर हामी नेपाली हौँ होइन, आधी एक घन्टा ढिलो त सामान्य हो होइन। फेरि कतिपयले चाहिँ आफ्नो विभिन्न कामहरू भ्याएर आउनुपर्ने हुन्छ। तर यो सम्झिनुहोस् न, यस्तै यस्तै हुनेछ समय। हवस् त ल, सबैजनालाई मेरो सेवारो नमस्कार।